आदरणीय सम्पूर्ण दर्शकहरू, विक्रम सम्वत 2082 साल सोमबारको पहिलो व्रत बस्ने दिन आज रहेको छ। विक्रम सम्वत 2082 साल असार महिनाको 30 गते सोमबारको दिनबाट सोमबारको व्रत बस्ने पहिलो दिन रहेको छ। तपाई अन्यलमा रहन सक्नुहुन्छ। साउन महिनाको व्रत असार महिनाको 30 गते कसरी बस्ने, के कारणले बस्ने, साउनमा बस्नुपर्ने हो भनेर तपाई अन्यलमा रहनुहुन्छ। अन्यलमा रहनु पर्दैन। म तपाईलाई उदाहरणसहित जानकारी दिन्छु। भनिन्छ सुरुवात राम्रोबाट गरिएन भने अन्तिममा केही न केही कुराहरू बिग्रिन्छ। त्यसैले तपाई पहिलोपल्ट व्रत बस्नुहुन्छ र पहिलेदेखि व्रत बस्नु भएको छ। सोमबारको व्रत बसेर भगवान शिवलाई र खुसी बनाएर केही न केही पाऊँ भन्ने तपाईको आशा र उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। तपाई यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने राम्रो कुरा तपाई हेर्नुहुन्न। त्यसैले तपाईले अन्तिमसम्म भिडियो नसुन्दा धेरै कुराहरू छुटिरहेको हुन्छ। अन्यलमा हुनुहुन्छ, तपाईले चाहिँ विभिन्न किसिमका युट्युब च्यानलमा भिडियोहरू, फोटोहरू हेर्दा हेर्दै तपाईलाई गाह्रो भइरहेको हुन्छ। त्यसैले आजको यो भिडियोबाट तपाई छर्लङ्ग हुनुहुन्छ। 2082 साल सोमबारको व्रत कहिले बस्ने म तपाईलाई उदाहरणसहित तपाईको माझमा प्रस्तुत गर्छु। आदरणीय सम्पूर्ण दर्शकहरू, म बताउन चाहन्छु विक्रम सम्वत 2082 साल साउन महिनाको पहिलो सोमबारको व्रत बस्ने भनेको असार महिनाको 30 गतेको दिनमा रहेको छ। यो दिनमा किन रहेको छ भन्दा असार महिनाको 26 गतेको दिनमा गुरु पूर्णिमा सिद्धिसकेको छ। जब गुरु पूर्णिमा सिद्धिन्छ त्यसपछि श्रावण कृष्ण पक्ष प्रतिपदा सुरु भइसकेको छ असार महिनाको 27 गते। त्यसैले असार महिना भए पनि यो श्रावण कृष्ण पक्ष सुरुवात भएको हुनाले हामी असार महिनाको 30 गते सोमबारको पहिलो सोमबारको रूपमा सोमबारको व्रत सुरुवात गर्नुपर्छ। हामी दशैं तिहार सधैँ एउटै गतेमा मनाउँदैनौँ, किनभने तिथिको आधारमा अगाडि र पछाडि भइरहेका हुन्छन्। त्यसैले हाम्रा चाडपर्वहरू, हाम्रा रीतिरिवाज, हाम्रा संस्कारहरू तिथिको आधारमा हामीले व्रत उपासनाहरू बस्नुपर्छ, चाडपर्वहरू मनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो विशेष गरेर विभिन्न ग्रन्थहरूमा लेखिएको कुरा यहाँहरूको माझमा जानकारी दिन्छु। त्यसैले तपाईहरू ढिला नगर्नुहोस्, यो भिडियो भर्खर हेर्दै हुनुहुन्छ, अन्तिमसम्म यो भिडियो सुन्नुहोस्। सबै म बताउँछु पहिलो सोमबारको दिनमा हामीले कसरी पूजा गर्ने, के के सामग्रीहरू चाहिन्छ, के खाने के नखाने, कुन कुन विधि र तरिकाले पूजा गर्ने सम्पूर्ण जानकारीहरू दिन्छु। भनिन्छ तपाईले पहिलो सोमबार राम्रोसँग पूजा गर्न सक्नु भएन भने पछाडिको सोमबारमा तपाईले जति धुमधामसहित व्यवस्थित गरेर पूजा गर्दा पनि त्यति धेरै फल नहुन सक्छ। सुरुवात राम्रोबाट हुनुपर्छ, अन्त्य पनि राम्रैबाट हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले विक्रम सम्वत 2082 साल असार महिनाको आज विशेष गरेर तपाई 30 गतेको दिनमा हुनुहुन्छ र अब तपाईले स्नान गर्ने, नुहाउने यी कामहरू गर्नुपर्ने हुन्छ। नजिकको खोला, नदी, नाला, तलाउमा गएर स्नान गर्न सक्नुहुन्छ, अन्यथा घरमै गर्न स्नान गर्न सक्नुहुन्छ। ओम हर हर महादेव भनेर तपाईले ओम नमः शिवाय जय शङ्कर भनेर नाम स्मरण गर्दै भगवान शङ्करको नामहरू लिएर तपाईले स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि तपाईले शुद्ध वस्त्र कपडाहरू फेर्न सक्नुहुन्छ। आजको दिनमा तपाईले राता, त्यसैगरी हरिया, त्यसैगरी पहेँला, सेता रङका लुगा वस्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। कालो रङको प्रयोगहरू त्यस्ता खालका लुगाहरू पूजाआजा व्रतहरूमा गर्नु हुँदैन। यो कुरा विशेष तपाईले जानकारी लिएर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। जब हामीले शुद्ध वस्त्रहरू धारण गर्यौं त्यसपछि हामीले संकल्प गर्नुपर्ने हुन्छ। हातमा तपाईले तिल, जौ, कुश, पुष्प लिएर संकल्प गर्न सक्नुहुन्छ। पहिलो सोमबारको व्रत नजिकको शिव मन्दिरबाट पनि तपाईले संकल्प गरेर लिन सक्नुहुन्छ, अन्यथा घरमै पनि तपाईले शिवको, त्यसैगरी तपाईको पार्वतीको फोटोहरू राखेर शिवलिङ्गलाई राखेर सोमबारको व्रत शुभारम्भ गर्न सक्नुहुन्छ। त्यसैले तपाईले आफ्नो नाम, फलानु गोत्र, फलानु ठाउँ, फलानु ठेगानामा आज चाहिँ तपाई यो सोमबारको व्रत को बस्दैछु र यो श्रावण महिनाभरि मैले चाहिँ शुद्ध भएर तपाईको व्रत बस्नेछु र मनले सोचेको पुरा गर्नुहोला भनेर संकल्प गर्ने। तपाई के इच्छा चाहना, तपाईलाई धन, पैसा, सन्तान के चाहिएको छ, त्यसैले सोमबारको व्रत बस्नेहरूले धन प्राप्त गर्न सक्नुहुन्छ, सन्तान प्राप्त गर्न सक्नुहुन्छ, दाम्पत्य जीवन, वैवाहिक जीवनलाई सुख र शान्ति समृद्धि बनाउन सक्नुहुन्छ र आर्थिक हिसाबले समृद्धि बन्न चाहनुहुन्छ भने सफलता लिन सक्नुहुन्छ। सन्तान, पुत्र सन्तान।
त्यसरी सन्तान नै नभएकोहरूले सन्तान प्राप्त गर्नको लागि पनि सोमबारको व्रत बस्न सक्नुहुन्छ। यो विशेष दिन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर तपाईलाई म के भन्न चाहन्छु भने र आजको दिनमा विशेष गरेर दियो, गणेश, कलशको पूजा गर्नुपर्ने हुन्छ। त्यसैले दियो बाल्नुहोला, त्यसपछि गणेशको पूजा गर्नुहोला, फेरि दियोको पूजा गर्नुहोस्, त्यसपछि फेरि कलशको पूजा गर्नुहोस्, त्यसपछि भगवान शङ्करको पूजा गर्नुहोस्, शिवलिङ्गमा पूजा गर्नुपर्ने हुन्छ। र आजको दिनमा शिवलिङ्गमा तपाईले जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। विशेष गरेर शिवलिङ्गको लिङ्गमा आजको दिनमा दुध, दही, घिउ, मह, चिनी, त्यसैगरी बेलपत्र, उखुको रस, सेता वस्त्रहरू, पहेँला वस्त्रहरू, त्यसैगरी सेता तपाईले चाहिँ अक्षताहरू चढाउन सक्नुहुन्छ, सेतो फुलहरू चढाउन सक्नुहुन्छ। भनिन्छ श्रावण महिनामा विशेष गरेर भगवान शङ्करलाई खुसी बनाउनको लागि शिवलिङ्गमा बेलपत्र चढाउनु राम्रो मानिन्छ। त्यसैगरी धतुरोको फुलहरू चढाउन सकिन्छ, धेरै राम्रो र शुभ हुन्छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। चन्दन लगाइदिन सक्नुहुन्छ शिवलिङ्गमा। त्यसैगरी यहाँले चाहिँ दुबो पनि भगवान शङ्करलाई चढाउन सक्नुहुन्छ। तुलसी पत्र भए, जनै सुपारीहरू भए, बेलपत्रको फल पनि चढाउन सक्नुहुन्छ। धूप दीप आदि कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर आजको दिनमा तपाईले भगवान शङ्करको आधा परिक्रमा गरेर तपाईले भगवान शिवको पूजा आर्चना गरेर सोमबारको व्रतको आरम्भ गर्न सक्नुहुन्छ। तपाईलाई म के भन्न चाहन्छु भने आजको दिन व्रत आरम्भ गर्ने व्यक्तिहरू विशेष गरेर खाना नखाएरै बस्नु राम्रो मानिन्छ। व्रत यदि बस्न सक्ने मान्छेहरू, यदि तपाईले खाना नखाएर सक्नुहुन्न, तपाई बिरामी रोगी हुनुहुन्छ भने तपाईले चाहिँ साँझको समयमा रोटीहरू र बिहानको समय दिउँसो तपाईले फलफुलसम्म लिन सक्नुहुन्छ। बिरामीहरूको लागि यो सुविधाहरू तपाईहरूलाई रहेको कुरा जानकारी गराउन चाहन्छु। यद्यपि तपाई विशेष गरेर श्रावण महिनाका सोमबार मात्रै सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ, अन्यथा तपाईहरूको लागि 16वटा सोमबारको व्रत बस्न सक्नुहुन्छ। 1 वर्ष, त्यसैगरी 3 वर्ष, 5 वर्षसम्म पनि सोमबारको व्रत बस्न सक्नुहुन्छ। त्यसैले व्रत बस्ने आफ्नो चाहिँ शरीर क्षमता र आफ्नो व्यस्तता के छ त्यो अनुसार सबै हेरेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। मैले के भन्न चाहन्छु भने श्रावण महिनामा जसले शिवलिङ्गमा जल धारा मात्र लगाउँछ त्यसले पुण्य प्राप्त गर्न सक्छ। त्यसैले जलधाराको महत्त्व छ। शिवलिङ्गमा हरेक दिन तपाईले जलधारा लगाउनुहोला। भनिन्छ श्रावण महिनामा जसले भगवान शिवको नाम जप्छ उसलाई कहिले पनि अप्ठ्यारो पर्दैन र चिताएको कामहरू बन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले त्यो अनुसार तपाईले विश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ। श्रावण महिनाको तपाई सोमबार व्रत बस्नुहुन्छ, माछा मासु, लसुन, प्याज यी विविध चिजहरू जसले हामीलाई चाहिँ शरीरमा नकारात्मक प्रभावहरू पार्छन् ती चिजहरू तपाईको श्रावण महिनामा नलिनु राम्रो मानिन्छ। श्रावण महिनामा तपाईहरू विशेष गरेर सक्नुहुन्छ भोगै व्रत बस्नु। सोमबारको दिन सक्नुहुन्न भने तपाईले शुद्ध रोटीहरूको तपाईको सेवन गर्न सक्नुहुन्छ, रोटीहरू लिन सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने अवश्य राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी धूपम दीपम हरेक दिन धूप दीपहरू गर्ने, बिहान साँझ विशेष गरेर भगवान शङ्करको पूजा गर्ने, शिव चालिसा, त्यसैगरी तपाईले चाहिँ शिवका भजन कीर्तनहरू गरेर तपाईले चाहिँ सोमबारको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। महिनावारी भयो, गडबडी भयो, 5 दिन पछाडि तपाईले चाहिँ फेरि पूजाआजा गर्न सक्नुहुन्छ र व्रत आरम्भ गर्ने दिनमै मेन्सुरेसन भयो भने पनि अन्य अरू कसैलाई स्थापना गरेर पूजाको सुरुवात गरिदिन सक्नुहुन्छ र त्यसपछि आफूले अगाडि बढ्न सक्नुहुन्छ। यी कामहरू गर्नुहोला। र विशेष गरेर तपाईहरू श्रावण महिनामा भगवान शिवको मात्र नाम लिन सक्नुभयो। ओम हर हर महादेव, जय शिवशङ्कर भोले, यस्ता यी नामहरू लिने, त्यसैगरी शिवका तपाईले चाहिँ प्रवचनहरू सुन्ने, यी कुराहरू गर्नुभयो भने पक्कै पनि शुभ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई कति पनि नआत्तिकन विक्रम सम्वत 2082 साल असार महिनाको 30 गते सोमबारबाट सोमबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुहोस् र आजदेखि तपाईले सोमबारको व्रत बस्नुहोस्। भगवान शङ्कर खुसी हुनुहुन्छ, महादेव खुसी भएर तपाईलाई जस चिताएको कामहरू पुरा गर्नुहुनेछ। यही तपाईले हामी आग्रह गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ तपाईले विशेष गरेर वाट्सएप अथवा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 खुला छ। आजलाई भने यति बेला छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म सञ्चालक ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्ते, जय होस्, जय ज्योतिषम।